हामीले वर्डलाई हामी हेरिरहेको छौँ अस्तिको समयदेखि नै लिभिङ ओभरफ्लो लाइफ भन्ने हामी हेरिरहेको छौँ। हालेलुया। भरिएर पोखिने जीवन भन्ने विषयलाई हामी हेरिरहेको थियौँ अनि हामी त्यसलाई मलाई लाग्छ हामी यो वर्षभरि त्यो टपिकलाई हामी कन्टिन्यू जान्छौँ। आमेन। हालेलुया। त्यसलाई कन्टिन्यू जान्छौँ अनि सायद बिचमा पवित्र आत्माले अरू केही दिनुभयो भने हामी त्यो कुरालाई छुन्छौँ, तर अरू कुरा पवित्र आत्माले नदेखाइन्जेलसम्म हामी त्यो कुरालाई कन्टिन्यू हामी हेरिरहनेछौँ। आमेन। हालेलुया। हामीले अस्तिको पालि हेऱ्यौँ, त्योभन्दा सुरुमा हेर्दै ओभरफ्लो भनेको चाहिँ भरिएर पोखिने अथवा पुगेर पनि उब्रिने। आमेन। पुगेर पनि उब्रिने थोकलाई चाहिँ ओभरफ्लो भन्दछ, प्रशस्तको जीवनको भाषामा भन्यो भने। सो हामीले बाइबलबाट हामी हेरिरहेको थियौँ, परमेश्वर चाहिँ चाहनुहुन्छ हामी सबैजना ओभरफ्लो जीवन जिएको अथवा भरिएर पोखिने जीवन जिएको परमेश्वर चाहनुहुन्छ। आमेन। हालेलुया। जुनै पनि एरियामा होस् परमेश्वरले हामीलाई भरिएर पोखिने जीवन उहाँ चाहनुहुन्छ। आमेन। सो हामीले कन्टिन्यू हामी हेऱ्यौँ, त्यहाँदेखि केमा भरिने भन्दै गर्दाखेरि हामीले सुरुमा हामी हेरेको छौँ पवित्र आत्मामा अथवा आत्मामा भरिएर पोखिने। आमेन। सो क्रिस्चियन जीवन चाहिँ परमेश्वरको आत्माले भरिनुपर्छ अनि त्यहाँदेखि चाहिँ पोखिनुपर्छ। यदि भरिएर पोखिएन भने चाहिँ मेबी हुनसक्छ त्यो क्रिस्चियन जीवन चाहिँ चुहिरहेको छ। हालेलुया। सो चुहिएको जीवनले चाहिँ मान्छेको जीवनलाई अथवा कसैलाई पनि प्रभाव पार्न सक्दैन, तर पवित्र आत्माले भरिएर पोखिएको जीवन, पोखिएर बगेको जीवनले मात्र मानिसलाई इम्प्याक्ट गर्न सक्छ, संसारमा प्रभाव पार्न सक्दछ। नभए मान्छे चुहिएर मात्र नभए रित्तिन्छ, त्यहाँदेखि थपिने कुरै हुँदै हुँदैन। हालेलुया। तर हामी चाहिँ भरिएर पोखिने जीवन जिउनु पर्दछ। सो हामी विशेष गरेर हामीलाई थाहा छैन, मलाई थाहा छैन अरू मण्डलीले के गर्दैछ, अरू मिनिस्ट्रीले कस्तो गर्दैछ मलाई थाहा छैन, तर मेरो मण्डली यो हाम्रो स्पिरिट अफ लाइफ मिनिस्ट्री र योसँग जोडिएको जति पनि मण्डलीहरू छ, मेरो तीव्र चाहना, एउटा गहिरो इच्छा चाहिँ के हो भने सबै एउटा हाम्रो मिनिस्ट्रीसँग एसोसिएट भएको सबै चर्चहरू चाहिँ भरिएर पोखिएको जीवन जिएको। हालेलुया। मेरो पहिलो प्राथमिकता हाम्रो मण्डली, दोस्रो हामीसँग जोडिएको जति पनि व्यक्तिहरू छ, त्यहाँदेखि मात्र हाम्रो लोकल एरियामा अथवा हाम्रो ठाउँमा हाम्रो मिनिस्ट्री भरिए पछाडि मात्र हामी अरू इम्प्याक्ट गर्न सक्दछौँ। आफ्नै मन, आफ्नै ठाउँै आफूसँग जोडिएको मान्छेहरू पनि राम्रोसँग भरिएको छैन भने हामी कसरी हामीलाई इम्प्याक्ट गर्न सक्दैनौँ। हालेलुया। सो हाम्रो मिनिस्ट्री चाहिँ भरिएर पोखिनु पर्दछ। सो पवित्र आत्माले पहिलो नम्बरमा पवित्र आत्माले भरिन जरुरी छ। बाइबलले भन्दछ अन्तको दिनमा म परमेश्वर भन्नुहुन्छ, म मेरो आत्मा चाहिँ सबै मानिसमाथि खन्याउनेछु, मेरो दास दासी दुवैमाथि खन्याउनेछु, र छोरी दुवैमाथि म मेरो आत्मा खन्याउनेछु। परमेश्वरले योएल अगमवक्ताद्वारा अगमबाणी गरिएको छ। आमेन। सो त्यही कुरा चाहिँ अब हामी त्यो प्रोफेसीमा चाहिँ हामी नयाँ जीवन अथवा नयाँ करारको विश्वासी चर्च चाहिँ जिरहेको छ। अनि त्यसकै ठाउँमा त्यही चर्च, नयाँ करारको चर्च हामी भएको कारणले गर्दा हामी त्यही भरपुरीमा हामी जिउन जरुरी छ अनि त्यही भरिएर पोखिन पनि जरुरी छ। हामीले यूहन्ना 7:37 देखि 39 सम्म त्यहाँनिर बाइबलले के भन्छ, तिमीहरूको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्किन्दछ। हालेलुया। सो परमेश्वर भरिन मात्र होइन, तर हाम्रो जीवनबाट पवित्र आत्मा बग्न पनि चाहनुहुन्छ। आमेन। हालेलुया। सो हामीले अस्ति यो कुराहरू हामी हेर्दै थियौँ भने आज हामी अलिकति बिस्तारै अगाडि अगाडि हामी बढ्दै जानेछौँ। आमेन। सो अब चाहिँ हामी हेर्नेछौँ केले भरेर पोखिने भन्दाखेरि चाहिँ दोस्रो नम्बरमा चाहिँ The word of God, परमेश्वरको वचनले भरिएर पोखिनु। हालेलुया। मैले तपाईँलाई के भन्दै थिएँ, जे पनि भरिएको छ त्यो चाहिँ पोखेर बाहिर निस्किन्छ निस्किन्छ। बाइबलले के भन्छ भने असल व्यक्तिले आफ्नो भण्डारमा, भण्डारेले जेल असल राखेको छ भने असलै कुरा बाहिर निस्किन्छ, यदि खराब कुरा राखेको छ भने खराबै कुरा बाहिर निस्किन्दछ। तर विश्वासी जीवन चाहिँ हामी चाहिँ खराब भण्डारे होइन, हामी चाहिँ असल भण्डारे हौँ, स्पेसली परमेश्वरको वचनको भण्डारे। हालेलुया, हालेलुया। हामी चाहिँ वचनको भण्डारे हौँ। त्यसको मतलब किन हाम्रो जीवनमा परमेश्वरको वचन चाहिँ प्रशस्तै हुन जरुरी छ, ताकि हाम्रो जीवनबाट बाहिर जे पनि बाहिर निस्किँदैछ त्यो निस्किँदै गरेको कुरा चाहिँ सधैँ वचन मात्र हुनुपर्छ। आमेन, हालेलुया, हालेलुया। सो योबाट बाहिर निस्केको हाम्रो जीवनबाट बाहिर देखिने पहिलो नम्बरमा मान्छेले आत्माले भरिएको देख्नु पर्यो, दोस्रो नम्बरमा चाहिँ वचनले भरिएको देख्नु पर्यो। आमेन, हालेलुया। सो अब प्रश्न चाहिँ के भने जब तपाईलाई मान्छेले भेट्छ, तपाईसँग मान्छेले गफ गर्छ, त्यतिखेर तपाईको मुखमा मान्छेले के भेट्छ, त्यो चाहिँ प्रश्न। त्यो मुखबाट बाहिर निस्के के निस्किँदैछ त्यसले जनाउँछ कि तपाईको जीवनमा कति धेरै वचनले भरिएको छ भने। किनकि यदि तपाईमा वचनले चाहिँ भरिएको छैन भने बाहिर निस्किने कुरा चाहिँ अर्को जेले भरेको छ त्यही कुरा मात्र बाहिर निस्किँदछ। हालेलुया। तर यदि परमेश्वरको वचनले चाहिँ तपाईँ भरिनु भएको छ भने अब परमेश्वरको वचन बाहिर निस्किन थाल्दछ। हालेलुया, हालेलुया। सो तपाईले मान्छेलाई इम्प्याक्ट गर्न नसकेको चाहिँ, तपाईँ बोल्दै गर्दाखेरि मान्छेलाई प्रभाव पार्न नसकेको चाहिँ तपाईसँग परमेश्वरको वचन नभएको कारणले गर्दा त्यो हुन्छ। सुन्नुहोस् है, अर्को भाषामा भन्यो भने क्रिस्टियानिटीलाई अब बुझ्ने भाषामा भनौँ न, हामी सबै अन्य जातिले पनि बुझ्ने भाषामा भनौँ, क्रिस्टियानिटीलाई अथवा क्रिस्टियानिटीलाई प्रभावकारी नदेख्नेको चाहिँ विश्वासीहरू परमेश्वरको वचनले नभरिएर। उनीहरू सिम्पल म क्रिस्चियन त हो भन्छ, तर उसको बोली चाहिँ के छ, अन्य जातिकै जस्तो। उसले म क्रिस्चियन त हो भन्छ, तर के छ, जुन अन्य जाति छ त्यसकै जस्तो शब्द निस्किरहेको छ। हामीलाई के लाग्छ, परमेश्वरको वचन बोल्नु अथवा के भने कुनै कुरा राइट बोल्नु चाहिँ हामीलाई के लाग्छ, डर लाग्छ। डर किन आउँदैछ? किनकि तपाईँ भित्र चाहिँ परमेश्वरको वचनले लिटल समवेयर कुनै कुनामा वचन बसेको छ, तर बाँकी अरू सबै ठाउँ चाहिँ केले, संसारको कुराले ढाकेको छ। त्यो भएको कारणले तपाईँलाई के, तपाईँमा भएको सानो वचनलाई चाहिँ अरू थोकले चाहिँ जितिरहेको छ, त्यही भएर तपाईँलाई डर लाग्छ। हालेलुया। तब हामीलाई के लाग्छ, विश्वासीलाई राइट कुरा बोल्नदेखि हामीलाई डर लाग्छ। किन भन्दा त्यो राइट कुरा चाहिँ हामीमा प्रशस्तसँगले भरिएकै छैन। हालेलुया। तपाईँलाई थाहा छ, जो पनि क्रिस्चियन चाहिँ परमेश्वरको वचनले प्रशस्तै भरिएको छ, त्यो व्यक्ति चुप्पो लागेर बसेकै छैन, त्यो उम्लेर बाहिर निस्किन्छ निस्किन्छ। आमेन, हालेलुया। तपाईँले अब के भने युट्युब सेयुट्युब सबै कुरा त्यो छोडिदिनुहोस्। युट्युबमा तपाईँले हेर्नुभयो भने कतिजना छ जो चाहिँ के भने मजाले परमेश्वरको वचन बोल्छ, सुन्नुहोस् है। तर यस्तो व्यक्तिहरू पनि छ संसारमा जो चाहिँ युट्युबमा फेमस छैन, युट्युबमा चलेको छैन, तर उनीहरूले युट्युबमा बोल्ने भन्दा धेरै वचन बोल्छ। अब मैले कुरा गरेको पुलपिटबाट वचन बोल्ने मैले कुरा गरेको नि, यो फाल्टै कुरा। तर मैले चाहिँ के कुरा गर्दैछु भने तपाईँले दैनिक नर्मल क्रिस्चियन जीवन जिउने कुरा गर्दैछु। आमेन। सो नर्मल क्रिस्चियनले पनि वचनले भरिएर पोखिएको जीवन जिउन सक्छ र जिउनुपर्छ। आमेन, हालेलुया। सो नर्मल कन्भर्सेसनमा, नर्मल गफहरूमा, सिम्पल तपाईँको जिउने ठाउँहरूमा अब तपाईँले के चाहिँ लाउँदै हुनुहुन्छ, तपाईँले के चाहिँ बोल्दै हुनुहुन्छ? तपाईँको परिस्थिति आउँदै गर्दाखेरि तपाईँले के बोल्नुहुन्छ? तपाईँको नराम्रो परिस्थिति आउँदै गर्दा तपाईँलाई के भने एकदम केही कुरा तपाईँको इक्जाम्पललाई तपाईँको शरीरमा समटाइम कतिवटा कमजोरी आयो, अब समयमा तपाईँले के बोल्दै हुनुहुन्छ? यदि तपाईँसँग वचन छ भने नि वचनै निस्किन्छ, यदि तपाईँमा डाउट छ भने डाउटै निस्किन्छ। हालेलुया। अब त तपाईँ कतिचोटि विश्वासको जाँच हुन्छ, अब त्यो समयमा विश्वासको जाँच हुँदै गर्दाखेरि अब तपाईँ के गर्नुहुन्छ? परमेश्वरलाई दोष दिनुहुन्छ कि किन वचनमा रहनुहुन्छ? यदि त्यो समयमा नि तपाईँसँग वचन चाहिँ भरिएको छैन भने, तपाईँको जीवनमा वचन चाहिँ लाउनु भएको छैन भने त्यतिखेर तपाईँ हल्लिन थाल्नुहुन्छ। त्यतिखेर तपाईँलाई चाहिँ के हुन्छ, जुनै पनि बतासले तपाईँलाई लडे यता र उता बनाइदिन्छ, जता बतास जान्छ तपाईँ पनि त्यतै ढल्किनुहुन्छ। तपाईँ चाहिँ मेनली तपाईँ चाहिँ क्या इमोसनमा ढल्किनुहुन्छ, ला मेरो परिस्थिति यस्तो भयो, तपाईँलाई त्यही परिस्थितिले तपाईँलाई ढल्काइ पठाउँछ, त्यतै ढल्काइ पठाउँछ। ल्या म त क्रिस्चियन जीवन मलाई के भने फापेन, मलाई क्रिस्चियन जीवन भएन, ठिक भएन, अथवा के भने यो चर्च जाँदै गर्दा मलाई ठिक भएन, फल्ना कुरा गर्दै गर्दा मलाई ठिक भएन। हामी के गर्न थाल्छौँ, अरूलाई दोष दिन्छौँ, अनि त्यति मात्र नभए परमेश्वरलाई दोष दिन्छौँ। हामीले के भन्छौँ, परमेश्वर तपाईँले त मलाई पो माया गर्नु भएन क्या हो, मलाई भन्दा धेरै माया त त्यो फल्नालाई तपाईँले गर्नुभयो कि क्या हो, त्यो त भर्खर क्रिस्चियन भएको, तर भर्खरको मभन्दा पछाडि क्रिस्चियन भएको, के भने चर्चमा मिनिस्ट्री पाइरहेछ, पुलपिट पाइरहेको छ, अथवा त्यसले त त्यत्रो ब्लेसिङमा हिँडिरहेको छ। परमेश्वर तपाईँले सम्झौता गर्नुभयो अथवा तपाईँले चाहिँ पक्षपात गर्नुभयो क्या हो, तपाईँ चाहिँ पक्षपाती परमेश्वर हुनुहुन्छ कि क्या हो, हामीलाई त्यो दिमागमा आउन थाल्छ। हालेलुया। हामीलाई के लाग्छ, परमेश्वरले मलाई भन्दा धेरै चाहिँ त्यो व्यक्तिलाई फेभर गरेको जस्तो लाग्छ। अब त्यो समयमा तपाईँ के गर्नुहुन्छ? यदि त्यो समयमा तपाईँसँग प्रशस्तै वचन चाहिँ छ भने नि त्यो परिस्थितिलाई तपाईँ ट्याकल गर्न सक्नुहुन्छ। Hallelujah. The word, by the word, परमेश्वरको वचनद्वारा तपाईँले त्यो परिस्थितिलाई ट्याकल गर्न सक्नुहुन्छ। त्यो विश्वासको जाँचमा तपाईँ विजय हुन सक्नुहुन्छ परमेश्वरको वचनको कारणले गर्दा। हालेलुया। तर वचन चाहिँ प्रशस्तै हुनु पर्यो नि त। You must have the word of God richly तपाईँ भित्र हुनु पर्यो। आमेन। हालेलुया। सुन्नुहोस्, बाइबलले के भन्छ, कलस्सी 3:16 Colossians 3:16 यसरी भन्छ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँगले बास गरोस्। आमेन। सो बाइबलले के भन्दैछ, परमेश्वरको वचन अथवा ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। The word of God be in you richly. थोरै तरिकाले होइन, तर प्रशस्तै तरिकाले। प्रशस्तै भनेपछि के ओभरफ्लो पुगेर चाहिँ पोखिने कुराहरू। हालेलुया। सो तपाईँ र हामीमा चाहिँ परमेश्वरको वचन रिचली हुनु पर्यो, अनि मात्र हामी हरेक परिस्थितिलाई ट्याकल गर्न सक्दछौँ। तपाईँले जब बाइबलमा तपाईँले हेर्नुभयो भने, येशूको जीवनलाई तपाईँले हेर्नुभयो भने, येशू ख्रीष्ट यति साह्रो परमेश्वरको वचनले भरिनु भएको थियो। He was so full of the Holy Spirit and full of the Word. परमेश्वर पवित्र आत्माले यति साह्रो भरिनु भएको थियो र उहाँ वचनले पनि यति मजाले भरिनु भएको थियो। जब तपाईँले मत्ती 4 अध्यायमा तपाईँले पढ्दै जानुहुन्छ, येशू ख्रीष्ट 3 अध्यायमा ब्याप्टिजम लिनुभयो, 4 अध्यायमा उहाँ परीक्षा हुनको लागि उहाँ परीक्षामा पर्नुभयो अथवा फास्टिङ जानुभयो 40 दिन 40 रात। मरुभूमिमा फास्टिङ बसिरहेको छ। अब फास्टिङको अन्तिम दिन आएको छ। अब अन्तिम दिनमा चाहिँ परीक्षा गर्न ल्याएर परीक्षा गर्यो भन्छ। हालेलुया। जब शैतान चाहिँ त्यतिखेर येशूलाई परीक्षा गर्न आयो, त्यतिखेर के भन्छ शैतानले, के ढुङ्गा लिएर येशूलाई देखाउँछ, तपाईँ यदि परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई चाहिँ रोटी हुने आज्ञा। मजाको कुरो सुन्नुहोस् है, येशूसँग के क्षमता थिएन र ढुङ्गालाई रोटी बनाउने? थियो नि। उहाँ 100% परमेश्वर र 100% मानिस हुनुहुन्छ।
आमेन। उहाँ 100% मानिस भएर आउनुभएको थियो अनि उहाँको अर्को भाग चाहिँ परमेश्वर, उहाँसँग एबिलिटी छ, तर उहाँले के भन्नुभयो? यस्तो लेखिएको छ। हालेलुया। सुन्नुहोस् है, येशूले यहाँ के भनेको छैन, देख्दै छैन मैले फास्टिङ बसिरहेको छु, देख्दै छैन म पवित्र आत्माले भरिएको छु, मसँग अभिषेक छ, मसँग पवित्र आत्माको आगो छ, देख्दैनस्। त्यो येशूले भन्न सक्थ्यो नि, तर उहाँले भन्नु भएन। उहाँले के गर्नुभयो? यस्तो लेखिएको छ। हालेलुया, हालेलुया। यस्तो लेखिएको छ। त्यहाँदेखि जब तपाईँले फेरि तल जाँदै हुनुहुन्छ, हरेक तीनचोटि परीक्षा आएको छ, माथि डाँडामा लग्यो, माथि मन्दिरमा लग्यो, सबै थोकहरू सबै कुराहरू वैभवहरू देखायो, तर पनि येशूले कहिले पनि परमेश्वर हो अथवा ल म सबै कुरा गरिहाल्छु, यी हेर त म देखाइहाल्छु तँलाई, उहाँले भन्नु भएन। उहाँले के गर्नुभयो? यस्तो लेखिएको छ। हालेलुया। सुन्नुहोस् है, उहाँ परमेश्वर भए तापनि उहाँले मानिसको रूप लिनुभयो। मानिसले भोग्ने कुरा उहाँले भोग्नुहुन्थ्यो, मानिसलाई जसरी भोक लाग्थ्यो उहाँलाई लाग्दथ्यो, मानिसलाई जसरी टेम्पटेसन परीक्षा आउँदाखेरि उहाँ पनि परीक्षा त्यो टेम्पटेसन उहाँलाई हुन्थ्यो, किनकि मानिस हो उहाँ। सुन्नुहोस् है, मानिस हुनुहुन्थ्यो, तर के हुँदैछ? उहाँ मानिस भएर पनि हामीलाई के देखाउँदैछ? सी, जस्तो सुकै परीक्षा आओस् न, जस्तो सुकै हामीलाई एकदम टाइम गर्ने, एकदम गरिहालौँ जस्तो गर्ने खालको हामीलाई परीक्षा आओस् न, तर as a man, as a मानिस भएको कारणले गर्दा यदि यो मानिसमा चाहिँ वचन छ भने चाहिँ जस्तो सुकै गहिरो, जतिसुकै गहकिलो परीक्षा शैतानले लिएर आओस् न, त्यसले चाहिँ जित्छै जित्छ भनेर येशूले देखाउँदै हो। कसले? वचन भएको मानिसले। हालेलुया। यदि तपाईँ र हामीसँग वचन चाहिँ छ भने हामी जस्तो सुकै परिस्थितिलाई पनि जित्छौँ, जित्छौँ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, बाइबल यहाँनिर के भन्दैछ? तपाईँले हेर्नुभयो मत्ती त्यहाँनिर पढ्दै जानुभयो भने के भन्छ? दुईटा जगको विषयमा कुरा गरेको छ। मत्ती 7 अध्याय, मलाई एक्ज्याक्ट थाहा भएन, 24देखि 28सम्म समथिङ त्यहाँनिर हेर्नु, 26सम्म होला। त्यहाँनिर हेर्नुभयो भने बाइबलले के भन्दैछ? एउटा मानिसलाई यस्तोसँग तुलना गर्छु जसले मेरो वचन सुन्छ र पालन गर्छ। हालेलुया। सुन्नुहोस् है, जसले मेरो वचन सुन्छ र पालन गर्छ। अर्को भाषामा भने जो चाहिँ मेरो वचनमा रहिरहन्छ, जसले चाहिँ मेरो वचनलाई बोकेर हिँड्छ, त्योलाई चाहिँ म एउटा यस्तो व्यक्तिसँग तुलना गर्छु जो चाहिँ बुद्धिमानी हो, जसले चाहिँ आफ्नो जग चाहिँ, घरको जग चाहिँ चट्टानमाथि खन्यो, चट्टानमाथि बसाल्यो। अब के भने हुरी बाढी आयो तर पनि लडेन, ढलेन, केही पनि भएन। हालेलुया। तर फेरि अर्को त्यो व्यक्तिको कुरा गरेको छ, मूर्ख व्यक्तिसँग तुलना गरेको छ। त्यो चाहिँ के हुँदैछ? उसले वचन सुन्यो तर उसँग वचन छैन। सुन्नुहोस् है, He lost the word somewhere in between, on the way. Hallelujah. कुनै बाटोमा हिँड्दै गर्दै उसले त्यो वचनै हराइपठायो। उसले के गर्छ, त्यो वचनमा एक्ट गर्नुपर्छ। अब उसँग वचन त छैन, कसरी एक्ट गर्छ? हालेलुया। तपाईँसँग पैसै छैन भने तपाईँले कसरी किन्ने? सक्दैन। हालेलुया। वचन त छैन, त्यो वचनमा कसरी एक्ट गर्ने, त्यो वचनमा कसरी कार्य गर्ने? हुँदैन। He lost. शैतानले त्यो वचन कहिले उडायो उडायो। सो बाइबलले के भन्छ? एउटा बिउ छर्ने व्यक्ति बिउ छर्न निस्क्यो, कुनै बिउ चाहिँ बाटोमा पर्यो, चराचुरुङले आएर खाइपठायो। अनि बाइबलले के भन्छ? बिउ छर्नेले चाहिँ वचन छर्छ। अनि जब कुनै व्यक्तिले ध्यान दिँदैन वचनमा अथवा वचनलाई बुझ्दैन, त्यो चाहिँ वचन नभएको जस्तो। सुन्नुहोस् है, वचन बुझ्दैन, शैतानले त्यतिखेर टिपेर लगिहाल्छ। हालेलुया। सुन्नुहोस् है, वचन त सुनेको तर उसँग वचनै छैन। किन? शैतानले अघि टिपेर लग्यो, किनकि उसले कहिले पनि म यसमा कार्य गर्छु भनेर निर्णय नै गरेन। हालेलुया, हालेलुया। सो के हुँदैछ? वचनलाई पक्रियो, वचनलाई पक्रे पछाडि के हुँदैछ? चट्टानमाथि बसालेकोसँग तुलना गर्दैछ। यो चाहिँ बुद्धिमानी भन्दैछ। आमेन, हालेलुया। अब सुन्नुहोस् है, यो व्यक्ति चाहिँ बुद्धिमानी, किन? उसँग चाहिँ परमेश्वरको वचन प्रशस्तै छ। उसलाई थाहा छ समस्या आउँदै गर्दाखेरि यो वचनलाई कसरी प्रयोग गर्नुपर्ने उसलाई थाहा छ। समस्या परिस्थिति आउँदै गर्दा यो वचनलाई कसरी प्रयोग गर्नुपर्ने उसलाई थाहा छ, कसरी ट्याकल गर्नुपर्ने, कसरी यसले चलाउनु पर्ने, एउटा ढाल जस्तो गरेर के भने एउटा सिल बनाएर चलाउनु पर्ने हो कि यसलाई तरवार बनाएर चलाउनु पर्ने हो कि यसलाई चाहिँ के भने बुद्धिपूर्ण यसलाई चलाउनु पर्ने, कसरी चलाउनु पर्ने उसलाई थाहा हुन्छ वचन भएको व्यक्तिलाई चाहिँ। Hallelujah. You know how to tackle. Amen. Hallelujah. अब सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। The word, you must have the word of God. परमेश्वरको वचन तपाईमा हुन जरुरी छ, तर त्यो पनि रिचली, प्रशस्तैसँग। आमेन, प्रशस्तैसँग। अब सुन्नुहोस् है, the word, जब वचनको कुरा गर्दछौँ हामी, वचन चाहिँ दुईटा भागमा बाँडिएको छ। दुईटा भागमा बाँडिएको छ। दुईटा भागमा बाँडिँदै गर्दाखेरि त्यसलाई चाहिँ के भन्छ? एउटालाई लोगोस भन्छ अनि अर्कोलाई चाहिँ रेमा। आमेन। अब सुन्नुहोस् है, रेमा एन्ड द लोगोस. सुन्नुहोस्, जब लोगोसलाई हामी हेरिन्छ, लोगोस र रेमा दुईटै ग्रिक वर्ड हो, जसलाई चाहिँ के भने बाइबल विशेष गरेर हामी नयाँ करारको कुरालाई हामी हेर्दै गयो भने त्यहाँनिर पाउँदछौँ, त्यसलाई भनेको छ। अनि लोगोस भनेको चाहिँ यहाँनिर यो बाइबल, आमेन। सुन्नुहोस् है, लोगोस भनेको चाहिँ यो लेखिएको बाइबल हो, लेखिएको वचन। आमेन। लेखिएको वचन, जुन वचन चाहिँ तपाईसँग प्रशस्तै हुन जरुरी छ। आमेन। सुन्नुहोस् है, लोगोस भनेको चाहिँ लेखिएको वचन हो भने रेमा भनेको चाहिँ प्रकाश भन्दा हुन्छ। प्रकाश, रेभुलेसन। अर्को भाषामा भन्ने हो भने जब रेमा आउँदछ, रेमा चाहिँ तपाईँको जीवनमा के घटना घटिरहेको छ त्यसको विषयसँग बोल्छ। आमेन। रेमा चाहिँ त्यो परिस्थितिमा बोल्छ अनि त्यो बेलामा आउँछ रेमा भनेको चाहिँ। तपाईँले जब बाइबलमा तपाईँले हेर्नुभयो भने रेमा भनेको चाहिँ गरिहाल्नु पर्ने कुरा, अथवा रेमा भनेको चाहिँ भइहाल्ने कुरा, अथवा कतिवटा रेमा भनेको चाहिँ एकदम तपाईँलाई परमेश्वरको वचन छर्लङ्गै हुने, एउटा पर्दा हटाएको जस्तो। हालेलुया। पर्दा हटाएको जस्तै। जस्तै एउटा कुनै मान्छे आँखा कमजोरी छ भने उसले जब डक्टरमा गएर चस्मा लाउँछ, उसको लागि अब दुनियाँ अर्को हुन थाल्छ, किन उसले छर्लङ्ग देख्दैछ। आमेन। सो परमेश्वरको वचन लोगोस त छ, तर धेरैजनाले छर्लङ्ग देख्दैन। सो छर्लङ्ग देख्नको लागि चाहिँ रेमा वर्ड चाहिन्छ अथवा रेभुलेसन वर्ड चाहिन्छ। हालेलुया। सुन्नुहोस् है, जब हामी बाइबलमा पढ्दछौँ, येशू ख्रीष्ट यूहन्ना 6 अध्यायमा तपाईँले हेर्नु, येशू ख्रीष्ट चाहिँ पानीमाथि हिँडेर आइरहेको छ अनि चेलाहरू छक्कै पर्छ। अनि चेलाहरूले के भन्न थाल्छ, ओ भूत आयो। सुन्नुहोस्, भूत आयो, यो त के को आयो, उनीहरू छक्कै पर्छ। कोही मान्छे कहिले पनि उनीहरूले पानीमाथि हिँडेको देखेको छैन। अनि उनीहरूले एस्युम गर्न थाल्छ यो त भूत हो। तर येशूले के भन्नुहुन्छ, नडराऊ। सुन्नुहोस् है, नडराऊ, म चाहिँ येशू हुँ, म चाहिँ तिमीहरूको गुरु हुँ। आमेन। सुन्नुहोस्, यहाँ कन्भर्सेसन सुरु हुन थालेको छ। अब यहाँ चाहिँ के हुँदैछ, अब रेमाको लागि अगाडि बढ्दैछ, रेमा वर्डहरू रिभिल हुँदैछ। आमेन। अब रेमा वर्डहरू रिभिल हुँदै गर्दाखेरि अब यो समय यहाँनिर के हुँदैछ, पत्रुसले के भन्यो, यदि तपाईँ चाहिँ हाम्रो गुरु हुनुहुन्छ भने, यदि तपाईँ हाम्रो येशू हुनुहुन्छ भने मलाई पानीमाथि हिँड्ने आज्ञा गर्नुहोस्। आमेन। अनि के गर्न थाल्छ, पत्रुस चाहिँ पानीमाथि टेकेर पानीमाथि हिँड्न थाल्छ। That's a rhema. Hallelujah. त्यो चाहिँ रेमा हो, लोगोसले त्यो गर्दैन।
आमेन। रेमा वर्ड चाहिँ समटाइम कतिजनाको लागि एउटा घटनाको लागि दिन्छ, त्यही घटना चाहिँ फेरि अर्कोचोटि दोहोऱ्याउँदा फेरि अरू मान्छेमा लागु हुँदैन। धेरैजनाको हामी टेस्टमनी सुन्दछौँ, यो समय मसँग गोजीमा पैसा थियो अनि मेरो पर्समा यति बुङ पैसा थियो, अन्त परमेश्वरको आत्माले भन्यो के भने त्यो पैसा चाहिँ लगेर दे। अनि उनीहरूको टेस्टमनी के पाउँछ, उनीहरूको जीवनमा चाहिँ के घटी कमी भइरहेको हामी देख्दछौँ। तर के भने उसले टेस्टमनी बताउँछ, उसको गोजीबाट टाकटुक लगेर एज अ स्पिरिट लेड उसले जुन रेमा वचन पाउँदैछ त्यो रेमा वचनमा उसले एक्ट गर्छ, अनि एक्ट गरे पछाडि चाहिँ के हुन्छ, उसको जीवनमा त्यसको डबल ट्रिपल परमेश्वरले ब्लेसिङ लिएर आउनुहुन्छ। तर के हुन्छ, सुन्ने व्यक्तिलाई के लाग्छ, Yes, praise the Lord, hallelujah, त्यसो भए यो रहेछ तरिका चाहिँ भन्नेतिर जान्छ। सुन्नुहोस् है, न त्यो होइन। हालेलुया। तपाईँलाई थाहा छ यहाँदेखि उता नै पत्रुसले कहिले पनि पानीमा हिँडेको छैन। किन? He never got the rhema word for walking on the water. उसले चाहिँ कहिले पनि पानीमा हिँड्नको लागि वर्ड पाउँदै पाएन। हालेलुया। रेमा वर्ड चाहिँ परिस्थितिको लागि, तपाईँको परिस्थितिको लागि बोल्दछ। तपाईँको अहिले घटना के घटिरहेको छ त्यसलाई परिवर्तन गर्नको लागि, त्यसलाई टोटल नक्सा चेन्ज गर्नको लागि चाहिँ रेमा वर्ड आउँदछ। हालेलुया। रेमा वर्ड आउँदछ। अनि अघि के गर्छ, त्यो पैसा दिए त उनीहरू जोसेर, oh I got the principle, yes देऊ त तिमीलाई दिनेछ, परमेश्वरको राज्यमा छर्नुपर्छ, यस त्यो प्रिन्सिपल हो। तर यसको मतलब यो होइन कि दिनु बित्तिकै त्यो प्रभुको दास जति त्यो व्यक्तिलाई जस्तै आइहाल्छ भनेर चाहिँ ग्यारेन्टी हुँदैन। किनकि त्यो प्रभुको दासले चाहिँ रेमा वर्ड पाएको, तपाईँले चाहिँ के पाउँदैछ, लोगोस पाउँदै हुनुहुन्छ। हालेलुया। तपाईँले त्यो व्यक्तिलाई जस्तो ल जोसेर हुन्छ नि, कतिजनाले आफ्नो टाकटुक सेभिङहरू रित्ताएर प्रभुको दासलाई दिन्छ विदाउट रेमा वर्ड। अनि के हुन्छ, सक्यो, खोइ आउँदैन त पैसा, आउँदैन त, आउँदैन त, परमेश्वरले कहिले भनेको भए पो दे भने। सायद त्यो पत्रुसदेखि बाहिर अरू अरू व्यक्तिहरू, ए पत्रुस त हिँड्यो म पनि हिँड्छु भनेर आउनु भए उनीहरू सक्दैन थियो हिँड्नु। किन? त्यो वर्ड चाहिँ येशूले पत्रुसलाई मात्र देख्यो आइज भनेर। हालेलुया, हालेलुया। तर मजाको कुरा चाहिँ सुन्नुहोस्, लोगोस र रेमा दुईटै हाम्रो जीवनमा इम्पोर्टेन्ट छ। हामीसँग परमेश्वरको वचन प्रशस्तै होस् भन्दै गर्दाखेरि पनि मैले भन्नु खोजेको के हो, लोगोस मात्र होइन, तर हाम्रो जीवनमा रेमा पनि हुन जरुरी छ। जुन बेला समस्या चाहिँ आउँछ त्यो बेलामा त्यो रेमा वचन चाहिँ तपाईँमा आइहाल्नु जरुरी छ। हालेलुया। अब सुन्नुहोस् है, कुरा चाहिँ के भने रेमा वर्ड चाहिँ लोगोसबाटै आउनुपर्छ। यदि लोगोसबाट यो लेखिएको वचनदेखि बाहिर चाहिँ योसँग मिलेको छैन भने, त्यो बाहिरको बाइबलदेखि बाहिरको वचन चाहिँ छ भने चाहिँ that's not the rhema. Hallelujah. You are just being super spiritual, त्यति नै हो। हालेलुया। कतिजनाले के भन्छ, मैले रेमा पाएँ अथवा मलाई परमेश्वरले भन्नुभयो। एउटा चर्चमा त के पर्यो, एउटा बोजूले त आलुको बोरा लगाएर आएछ चर्च, अनि बोजू किन यस्तो आलुको बोरा लगाएर आएको भने त के भन्दा परमेश्वरको आत्माले मलाई भने त्यहाँदेखि मैले बोरा लगाएर आएको अरे। अचम्म। Hallelujah, hallelujah. Super spiritual it's not good. परमेश्वरको वचनसँग एलाइन हुनुपर्दछ। जुनै पनि रेमा वर्ड होस्, यो वचनसँग एलाइन चाहिँ छैन भने त्यो चाहिँ वचन चाहिँ परमेश्वरबाट होइन। आमेन। सुन्नुहोस्, अब तपाईँलाई गरिहाल्नु पर्ने कतिवटा रेमा वर्ड आउँदैन, तर यो लोगोस तपाईँले पढ्दै गर्दाखेरि के आउन थाल्छ तपाईँमा, यो वचनको अन्डरस्ट्यान्डिङ तपाईँमा आउन थाल्छ। त्यो पनि रेभोल्युसन, त्यो पनि तपाईँमा एउटा रेमा जस्तो तपाईँभित्र काम गर्न थाल्छ। आमेन।
तपाईँ भित्र यसले चेन्ज गर्न थाल्छ। धेरैजना चाहिँ यो लेभलमा पुग्दै पुग्दैन। उनीहरू चाहिँ कुन लेभलमा मात्र पुग्छ? लोगोस। बाइबल स्कुल गयो, थियोलोजी गर्यो, अनि बाइबललाई कण्ठ गर्यो, that's it. त्यतिमा अड्केर बस्छ। अनि उनीहरू के भन्छ, यस I got it. तर त्यहाँदेखि उनीहरूले अरू केही पनि बुझ्दै बुझ्दैन। तपाईँलाई थाहा छ, जब शास्त्री र फरिसीहरू, शास्त्री र फरिसी चाहिँ परमेश्वरको वचन चाहिँ यति साह्रो उनीहरूले दिमागमा राखेको नि, यहुदीहरूले चाहिँ सानै उमेरमा चाहिँ उनीहरूले सबै पुरानो नियमको तपाईँले टोरा भन्ने पाँचवटै पुस्तक चाहिँ उनीहरूले खाइसकेको हुनुपर्छ, पढिसकेको हुनुपर्छ, रटिसकेको हुनु। दस आज्ञा त उनीहरूको माइन्डमा, उनीहरूको मुखैमा हुन्छ। हालेलुया। तर नमज्जाको कुरो चाहिँ तपाईँलाई थाहा छ, जसको विषयमा उनीहरूले पढ्दैछ त्यही व्यक्ति चाहिँ उनीहरूको अगाडि खडा हुँदै गर्दाखेरि उनीहरूलाई उहाँलाई चिनेन, उहाँलाई चिन्दै चिनेन। त्यत्रो जिन्दगीभरि उहाँकै विषयमा पढेको छ। सुन्नुहोस् है, त्यत्रो जिन्दगीभरि उहाँकै विषयमा उनीहरूले त्यो सबै त उत्पत्तिदेखि मलाकीसम्म चाहिँ येशूको विषयमा छ। उनीहरूले कण्ठ गरेको सबै नियमहरू, सबै कुराहरू उनीहरूले चाहिँ सोचे, याद गरेको छ उहाँकै विषयमा। तर उहाँ चाहिँ उनीहरूको अगाडि आउँदै गर्दा, उहाँ चाहिँ उनीहरूको नजिक चाहिँ हिन्डुल गर्दै गर्दा, उनीहरूको आँखाको अगाडि हिन्डुल गर्दै गर्दा, उनीहरूकै आँगनमा हिन्डुल गर्दै गर्दा, उनीहरूकै सभामा प्रचार गर्दै गर्दा, उनीहरूको अगाडि आश्चर्यकर्म गर्दै गर्दा, उनीहरूकै अगाडि मर्दै गर्दा, उनीहरूकै अगाडि गाडेर बौरी उठ्दै गर्दा फेरि पनि उनीहरूले चिन्दै चिनेन, बुझ्दै बुझ्दैन। लोगोस त छ, तर उनीहरूको अन्डरस्ट्यान्डिङ चाहिँ बन्द छ। बाइबलले के भन्छ, सुन्न त सुन्छ तर उनीहरूले बुझ्दैन, हेर्न त हेर्छ तर उनीहरूले देख्दै देख्दैन। त्यो चाहिँ के हो? रेमा वर्ड चाहिँ मिक्स नभएको लोगोस। So logos alone it's gonna do nothing. सुन्नुहोस्, यसले त तपाईँलाई केही पनि गर्दैन। यसले तपाईँलाई घमण्डी बनाउँछ। मसँग डिग्री छ, इस ए त्यसले के पढेको छ र, मभन्दा कहाँ धेरै पढेको छ, पढेको छैन भन्ने तपाईँलाई घमण्डी बनाउँछ। किनभने तपाईँ चाहिँ इडियट बनेर हिँड्नुहुन्छ, इन्टेलेक्चुअल इडियट, रेमा छैन। ओ मान्छेले पढाउनु सक्छ, उनीहरूले शिक्षा दिन सक्छ, तर चेन्ज केही पनि आउँदैन। उनीहरू मेन्टली चाहिँ एजुकेटेड हुन्छ, तर nothing to connect, nothing to do with the spirit. उनीहरूको स्पिरिटसँग केही पनि जोडिएको छैन। अनि लेखिएको वचनले चाहिँ मान्छेलाई मार्छ। हालेलुया। लेखिएको वचनले चाहिँ, लेखिएको नियमले चाहिँ मान्छेलाई मार्छ, तर पवित्र आत्माले मात्र जीवन दिँदछ। हालेलुया। जब वचन पढ्दछौँ हामी पवित्र आत्मालाई अनुमति दिनुपर्दछ। पवित्र आत्माले चाहिँ यो लोगोसलाई चाहिँ हाम्रो जीवनमा रेमा र रेभुलेसनमा परिवर्तन गर्दछ। हालेलुया, हालेलुया। सो लोगोस हामीसँग प्रशस्तै हुन जरुरी छ। लेखिएको वचनमा हामीले मेहनत गर्न जरुरी छ। यसमा के लेखिएको छ हामी हाम्रो माइन्डलाई पनि हामी एजुकेटेड बनाउन जरुरी छ। तर त्यो हुँदै गर्दाखेरि जब पवित्र आत्मालाई चाहिँ एब्सेन्ट राख्दछौँ त्यतिखेर तपाईँ घमण्डी हुन थाल्नुहुन्छ। किन? किनकि तपाईँले रेभोल्युसन पाउनु भएको छ। हालेलुया। तर तपाईँले लोगोसलाई मेहनत गर्दै गर्दाखेरि तपाईँले पवित्र आत्मालाई जब अनुमति दिनुहुन्छ, तपाईँले अनुमति दिँदै गर्दाखेरि चाहिँ यो लोगोसलाई चाहिँ अब के हुन्छ, जीवित बनाउन थाल्छ। हालेलुया। समथिङ बाइबल पढ्दै जाँदा केही कुरा, केही पर्दा खोलिएको जस्तो। रेभोल्युसन भनेको चाहिँ पर्दा खोलिएको। हालेलुया।
पर्दा खोलिन थाल्छ, तपाईँले बुझ्न थाल्नुहुन्छ, ओ यहाँ त यस्तो लेखिएको रहेछ। अनि तपाईँले के हुन्छ, कनेक्सन तपाईँले भेट्न थाल्नुहुँदछ। तपाईँले वास्तवमा भन्ने यो बाइबलले तपाईँले अस्ति एक महिना अगाडि पढेको, तर फेरि एक महिना पछाडि फेरि अर्को पुस्तक पढ्दै गर्दा तपाईँले पहिला एक महिना अगाडि पढेको वचनको त्यो पछाडि एक महिना पछाडिको पुस्तक पढ्दै गरेको छ, तपाईँले कनेक्सन भेट्न थाल्नुहुन्छ। Hallelujah. That's a revelation. अब तपाईँ के हुँदैछ, तपाईँ रेमामा प्रवेश गर्दै हुनुहुन्छ। आमेन। हालेलुया। The word चाहिँ सिम्पल लोगोस मात्र छैन, वचन चाहिँ सिम्पल लेखेको मात्र छैन, तर वचन चाहिँ जीवित पनि छ। हालेलुया। यो परमेश्वरको वचन चाहिँ जीवित छ अनि दुई धारे तरवार भन्दा धारिलो छ। यसले चाहिँ हाम्रो प्राण र आत्माको गुदी गुदी छेड्ने गरेर यसले चाहिँ सेपरेट गर्दछ। अर्को भाषामा भन्यो भने यो वचनले चाहिँ हाम्रो माइन्डमा अन्डरस्ट्यान्डिङ ल्याउँदछ, हाम्रो स्पिरिटको कुराहरूमा उज्यालो एनलाइटमेन्ट लिएर आउँदछ। Hallelujah. So word, लोगोस and the रेमा दुईटै हाम्रो जीवनमा प्रशस्तै हुन जरुरी छ, अनि मात्र परिवर्तन आउँदछ। हालेलुया। सो बाइबलले के भन्छ, कलस्सी 3:16 फेरि पनि हामी पढ्नेछौँ। यसरी भन्छ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग वास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्थ दिऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञ साथ भजन, स्तुति र आत्मिकी गाना गाओ। मजाको कुरा छ यहाँनिर, सुन्नुहोस्। बाइबलले के भन्दैछ, तिम्रो परमेश्वरको वचन प्रशस्त होस्। मैले तपाईँलाई के भन्दैछु, यो चाहिँ सिम्पल लोगोस मात्र होइन, यो परमेश्वरको वचन तपाईँ पढे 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 सक्यो त्यो होइन, तर लोगोस पनि हुन जरुरी छ। तपाईँमा परमेश्वरको वचन लोगोस र रेमा हुन जरुरी छ। रेमा र लोगोस चाहिँ तपाईँमा प्रशस्तै हुन जरुरी छ। अनि मात्र बाइबलले के भन्दैछ, पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्थ दियो। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ, बुद्धिमानीसँग सिकाउन सक्ने चाहिँ रेमा भएको व्यक्तिले सिकाउन सक्छ। सुन्नुहोस् है, जसले पनि रेमा चाहिँ पाएको छैन नि, उनीहरूको जस्ट इन्टेलेक्चुअल एक्सर्साइज मात्र हो। उनीहरूले जे पढेको छ जस्ट त्यो प्रिन्सिपललाई उनीहरूले फलो मात्र गरेको छ, त्यति नै हो। उनीहरूले जे कुरा उता सिकाउँदैछ उनीहरूको बाइबल स्कुलमा अथवा उनीहरूको त्यो थियोलोजीमा, लिडरसिपमा, काउन्सिलिङ टिचिङहरूमा के सिकाएको छ त्यो कुरालाई, त्यो फर्मुलालाई मात्र उनीहरूले प्रयोग गरिरहेको छ। ओ त्यसले पनि हेल्प गर्छ कतिचोटि। हालेलुया। समटाइम हेल्प गर्छ, तर राइट ठाउँमा राइट वचन बोल्ने, राइट विजडम प्रयोग गर्न चाहिँ परमेश्वरको वचनको लोगोस र रेमा मिक्स भएको हुनुपर्छ। हालेलुया। तपाईँलाई थाहा छ, धेरैवटा प्रभुको दास, इक्जाम्पलको लागि हामी पास्टर विनय अनि पास्टर दानियल छेत्रीसँग म बोल्छु। उहाँहरूसँग म कहिलेकाहीँ मेरो परिस्थिति, कतिवटा परिस्थितिलाई म उहाँहरूको अगाडि राखिदिन्छु, तर उहाँहरूले यति मजाले विजडमको साथमा एन्सर दिनुहुन्छ न त त्यसले झन् त्यसले मलाई करेक्सन गर्दै गर्दाखेरि पनि, त्यो वर्डहरूले मलाई करेक्सन गर्दै गर्दाखेरि पनि यसले चाहिँ मलाई समटाइम कहिलेकाहीँ दुखेको जस्तो हुन्छ, तर दुख्नुभन्दा धेरै चाहिँ इन्करेज आउँछ। मलाई त्यो पीडा त भइरहेछ, त्यो चेन्ज ल्याउन अलिकति गाह्रो त भइरहेको छ, तर पनि उत्साह चाहिँ आउँछ। हालेलुया। त्यो चाहिँ बुद्धिपूर्ण, पुरा बुद्धिमानी साथ वचन बोलेको कारणले गर्दा, पुलपिटबाट प्रचार गरेको कुरा गरेको होइन, सुन्नुहोस् है, पुलपिटबाट प्रचार गर्ने कुरा होइन। म यहाँ जसरी म प्रचार गरिरहेको छु यो कुरा गरेको होइन। यो चाहिँ सिम्पल, तपाईँ हामी जब गफ गर्न बस्छौँ अथवा कुनै घरेलु सङ्गतिमा अथवा कुनै पनि अब कहीँनिर भेटेको बेलामा सिम्पल हामी फोनमा गफ गर्दै गर्दा अथवा सिम्पल तरिकाले क्याजुअल हामी भेट गर्दै गर्दाखेरि गफ गर्ने कुरा, आमेन। त्यतिखेर गफ गर्ने कुरा। उहाँहरूसँग म पास्टर दानियल, पास्टर विनय, उहाँहरूसँग उहाँलाई सोध्दै गर्दाखेरि उहाँले ल पुलपिट राख म प्रचार गर्छु, उहाँले त्यो भन्नुहुन्न। हेलोलुया। तर सिम्पल गफ हुन थाल्छ। आमेन। जुनै पनि तपाईँले स्पिरिट फिल प्रभुको दास जो चाहिँ परमेश्वरको वचन र रेमाले भरिएको छ, त्यो व्यक्तिसँग गफ चाहिँ गर्नुभयो भने उसले तपाईँलाई के गर्न थाल्छ, पुरा बुद्धिमानीसित तपाईँलाई सिकाउँछ र अर्थ दिन्छ। अर्को भाषामा भने तपाईँलाई करेक्सन पनि गर्छ, तपाईँलाई डाइरेक्सन पनि देखाउँछ। हालेलुया। त्यो पनि स्पिरिटबाट प्रेरणा भएर। यो चाहिँ सिम्पल उनीहरूले चाहिँ के भने त्यो थियोलोजी बाइबल स्कुल गएर सिकेको प्रिन्सिपल अथवा उनीहरूले फर्मुला होइन, सिकेको फर्मुला होइन। उनीहरू चाहिँ के हुँदैछ, उनीहरूको भित्र स्पिरिटबाट त्यो वर्डहरू बाहिर निस्किँदैछ। हालेलुया। तपाईँलाई थाहा छ, मैले बुद्धिमानी चाहिँ नि धेरै जस्तो बुद्धिमानी चाहिँ थियोलोजी पढ्ने भन्दा पनि थियोलोजी नपढ्ने व्यक्ति देखेको छु। हालेलुया। धेरैजना एक वर्ष दुई वर्ष थियोलोजी पढेर आउँछ, त्योभन्दा बुद्धिमानी त अरे के भने परमेश्वरको वचनमा मेहनत गर्ने, प्रार्थना गर्ने, पवित्र आत्मालाई अनुमति दिने त्यो व्यक्ति बुद्धिमानी भइरहेको हुन्छ। Hallelujah. There is a different training your mind and the receiving the revelation. There is a difference. Hallelujah. तपाईँको माइन्डलाई ट्रेन गर्नु र पवित्र आत्माबाट रेभुलेसन रेमा पाउनु चाहिँ डिफरेन्ट, भिन्नै छ। आमेन। हालेलुया, हालेलुया। सो बाइबलले के भन्छ भने पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्थ देऊ। सिकाऊ र अर्थ देऊ। Teach them. हालेलुया। तर हामी कहिलेकाहीँ म सुन्छु अन्य जातिले मैले यस्तो भनेको सुनेको छु, जब क्रिस्चियन हुन्छ, क्रिस्चियन भए पछाडि चाहिँ धेरै बोल्ने हुन्छ हौ भन्छ। हालेलुया। धेरै बोल्ने हुन्छ हौ भन्छ। एउटा कुरा सही पनि हो। किन भन्दा उनीहरूसँग बोल्ने कुरा छ नि त। आमेन। जब वचनले चाहिँ भरिन थाल्छ र पोखिन थाल्छ, उसले कता न कता गएर पोखाउनु मन परिहाल्छ। अब यसमा बुद्धिमानी अलिकति हामी रहनुपर्छ। धेरै अब के भने चिनी खायो भने तितो हुन्छ भन्छ, गुलियो खायो भने पनि। सो केयरफुल चाहिँ हुनु, आफ्नो विचार, आफ्नो ठाउँ र समय हेरेर बोल्नुपर्ने हुन्छ। तर पनि सुन्नुहोस् है, क्रिस्चियनहरू चाहिँ किन क्रिस्टमा आउँदै गर्दा, क्रिस्चियन हुँदै गर्दाखेरि चाहिँ उनीहरू बोल्नु थाल्छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ भरिन थाल्छ नि त। हालेलुया। उनीहरू परमेश्वरको आत्माले पनि भरिन थाल्छ, अनि उनीहरू चाहिँ परमेश्वरको वचनले पनि भरिन थाल्छ। अब उनीहरू चाहिँ पोखिने ठाउँ खोज्दैछ। अब अन्य जाति भेट्छ, अन्य जातिसँग बोल्न थाल्छ। हालेलुया। कतिजनालाई वाक्कै बनाएर पठाउँछ, कतिजना ठिकै छ। आमेन। हालेलुया। जब दुईजना वचनले भरिएको, आत्माले भरिएको क्रिस्चियन गफ गरेको तपाईँले सुन्नुभयो, यति मजाको मिठो हुन्छ। मैले एउटा टेस्टमनी सुनिरहेको थिएँ, एउटा ड्याड हेगिन र उहाँको साथी एउटा मित्र, मलाई एक्ज्याक्टली थाहा भएन, उहाँ दुईजना गफ मात्र गरेको, सुन्नुहोस् है, गफ मात्र गरेको, उनीहरू वचन बोलेको होइन, इन्टरभ्यू पनि गरेको, केही पनि होइन। उहाँहरू दुईजना आत्माले भरिएको छ, अनि उनीहरू गफ मात्र गर्दैछ। तर गफ गर्दैछ यति साह्रो गहिरो रेभुलेसन छ नि, सायद समवान कुनै व्यक्तिले, गोर्डन ऱ्याम्जे या समथिङ को कुनै व्यक्तिले त्यो कन्भर्सेसन चाहिँ लेखेको छ रेकर्ड गरेर। यति साह्रो भित्रको इन्साइट, त्यो स्पिरिचुअल कुराको रेभुलेसनहरू त्यहाँनिर छन्, यति साह्रो विस्डमको कुराहरू त्यहाँनिर छ नि, यति मजाको कुरा छ। मैले भन्नु खोजेको के भने जब एक दुईजना क्रिस्चियनहरू चाहिँ भेला हुन्छ, त्यतिखेर चाहिँ परमेश्वरको वचन निस्कन जरुरी छ। हालेलुया। परमेश्वरको वचन चाहिँ कुरा गर्न जरुरी छ। परमेश्वरको वचनले चाहिँ हामी एकले अर्कालाई सिकाउने, ए त बस म सिकाउँछु त्यो होइन, तर गफ गर्ने। आमेन।
के सिकेको छु मैले, मसँग के छ त्यो चाहिँ अर्कालाई सुनाएँ, अनि अर्कोले अर्को अर्को बोल्दै गर्दा आफूले सुन्यो। आमेन। यो चाहिँ के हुँदैछ, हामी एक्लै अर्कामा सिकाउँदैछौँ। हामी इन्टेन्सनली होइन, तर गफ गर्दै गर्दा हामी सिक्दैछौँ। हालेलुया। सो परमेश्वरको यो बाइबल चाहिँ पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई, अर्को भाषामा भन्यो भने बुद्धिमानी शब्दलाई हटाएर अर्को शब्द लाउने भने पुरा आदरको साथमा। हालेलुया। आदरको साथमा दोष लाउने तरिकाले होइन, मैले त यस्तो जानेको छु त्योभन्दा म धेरै जान्ने छु भन्ने त्यो म खतरा भन्ने देखाउने तरिकाले पनि होइन, तर आदरणीय तरिकाले मैले यति जानेको छु, ल उसले पनि त्यति जानेको छ, ल अब के हुँदैछ, गफ हुँदैछ दुईजनाको। आमेन। त्यो व्यक्तिसँग के कति रेभोल्युसन छ, अब उसले बोलेको कुरा आफूले सुन्नु पर्यो। आदर, त्यो व्यक्तिलाई हामीले आदर गर्न जरुरी छ, उसको सबमिसनमा रहन जरुरी छ। उसले बोल्दै गर्दाखेरि अब के हुन्छ, आफू बोल्दै गर्दाखेरि पनि अब त्यो व्यक्ति आफू बोल्दै गर्दा त्यो अर्को व्यक्ति अब चुप लाग्नु जरुरी छ। अब उसले चाहिँ ऊ चाहिँ सबमिसनमा रहन जरुरी छ, अधीनतामा रहेर उसले सुन्न जरुरी छ। यो चाहिँ बुद्धिमानीसँग अथवा आदरको साथमा हामी एकले अर्कासँग सिक्दैछौँ। हालेलुया, हालेलुया। तपाईँलाई म ग्यारेन्टी दिन्छु, जति धेरै तपाईँ आत्माले भरिएको वचनले भरिएकोसँग गफ गर्दै जानुहुन्छ, जति धेरै गफ गर्दै जाँदा तपाईँ सिक्नुहुन्छ नि, त्यति धेरै चाहिँ तपाईँ पुलपिटबाट सुन्दै गर्दाखेरि तपाईँ सिक्नुहुन्न। तर हामीले पुलपिटबाट प्रचार गरेको भन्दा धेरै चाहिँ कन्भर्सेसन एकले अर्कासँग गफ गर्दै जाँदा चाहिँ धेरै सिक्न सकिन्छ। आमेन, hallelujah. Pulpit ministry still secure छ, सुरक्षित छ, केही छैन। आमेन। तर हामी एकले अर्कालाई सिकाउन जरुरी छ। एकले अर्काले के भने अर्को बोल्दै गर्दा आफूले सुन्न जरुरी छ, आफू बोल्दै गर्दा उसले पनि सुन्न जरुरी छ। यो बुद्धिमानीसँग हो, यो चाहिँ बुद्धिमानीपूर्वक। हालेलुया। एउटाले बोल्दैछ, अर्कोले टोकेको छ, फेरि अर्को बोल्दैछ, अर्कोले टोकेको छ, त्यो ठिक हुँदैन। That's not good. Hallelujah. That's not okay. त्यो चाहिँ आदरणीय होइन। यदि तपाईँलाई कतिको कुराहरू तपाईँलाई बोल्नु मन परिरहेको छ भने चाहिँ बोल्नु मन परिहाल्यो, तपाईँले के गर्नुहोस्, एक्सक्युज मी, म यो बिचमा तपाईँ बोल्दै गर्दा म यो बिचमा यो भनौँ, मेरो अलिकति कुरा थपौँ। अब तपाईँले के त्यसको एगेन्स्टमा चाहिँ होइन, त्यसको पक्षमा अथवा त त्यसको के भन्छ तपाईँ एग्री भएको छैन भने पनि तपाईँले चाहिँ आदरणीय तरिकाले त्यसलाई आदर गरेर तल झार्ने तरिकाले होइन, आदरणीय कसरी हुन्छ तपाईँले बोल्न जरुरी छ। हालेलुया। अर्को बोलिरहेको छ, आफू नि बिचमा प्याच प्याच बोलेको बोले, नो, त्यो होइन। बाइबलले के भन्दैछ, बुद्धिमानीसित, अर्को भाषामा आदरको साथमा एकले अर्कालाई सिकाऊ, गफ गर्न जरुरी छ। हालेलुया, हालेलुया। सो यो कुरा आफूसँग प्रशस्तै वचन हुँदै गर्दाखेरि आफूले सिकेको कुरा हामी सिकाउन थाल्छौँ, अनि अरूले सिकेको कुराहरू हामी पनि सिक्न थाल्दछौँ। हामी अझ धेरै हामीमा वचन रिचली ग्रो हुँदै जान्छ, अन्डरस्ट्यान्डिङ बढ्दै जान्छ, हामीमा के भने रेभोल्युसनहरू बढ्दै जाँदछ। हामी यसरी नै हामी एकले अर्कालाई हामी ख्रिस्टमा बढ्न सहायता गर्छौँ। आमेन, हालेलुया। अब सुन्नुहोस्, अझै मजाको कुरो चाहिँ के भने, जब तपाईँसँग वचन र रेभोल्युसन हुन्छ, जब तपाईँहरू एकले अर्काको वचन एकले अर्काद्वारा सिक्दै जानुहुन्छ, सुन्नुहोस् है, सिक्दै जानुहुन्छ, अब यो समय चाहिँ के हुन थाल्छ, तपाईँको स्पिरिटबाट, अन्तस्करणबाट गीत र धुन र भजन निस्कन थाल्छ। हालेलुया। बाइबलले के भन्छ, परमेश्वरप्रति आफ्नो हृदयमा राखेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गाना गाओ। यो चाहिँ सिम्पल लेखिएको कुरा मात्र होइन, सुन्नुहोस् है, सिम्पल लेखिएको गीत मात्र होइन, यो चाहिँ त्यो चाहिँ यो कुरा होइन, तर तपाईसँग जब रेभुलेसन चाहिँ छ नि, तपाईसँग गीत पनि आउन थाल्छ। अब तपाईँले के त्यो रेकर्ड गर्नुपर्छ, त्यो रेकर्ड गर्ने खालको गीत होइन। हालेलुया। तपाईँको पर्सनल आफ्नो येशूसँगको सम्बन्धको गीतहरू, सम्बन्धको धुनहरू तपाईँको स्पिरिटबाट बाहिर निस्किन थाल्छ। अब यो चाहिँ वर्ड हुन्छ, वर्डको रेभुलेसन हुन्छ। रेभुलेसन पाउनेले चाहिँ उसले ख्रिस्टको लागि धुन र सङ्गीत निकाल्न थाल्दछ। हालेलुया, हालेलुया। त्यही भएर हामी सबैजना चाहिँ सिम्पल एउटा वर्डको अन्डरस्ट्यान्डिङमा मात्र, एउटा वर्डमा मात्र होइन, तर हामी यो गहिरो यो स्पिरिटबाट निस्किने धुन र गीतमा, भजनमा हामी पुग्न जरुरी छ। हालेलुया। तपाईँ स्पिरिटमा धुन छ, आमेन। स्पिरिटमा धुन छ, धुन छ स्पिरिटमा, स्पिरिटमा सङ्गीत छ, स्पिरिटमा शब्दहरू छ। तर परमेश्वरको वचनै छैन भने चाहिँ तपाईमा शब्द आउँदैन। परमेश्वरको वचनै छैन, वचनको रेभोल्युसनै छैन, वचनमा रेमा वर्डै छैन, तपाईँको स्पिरिटमा केही पनि आउँदैन। तपाईँ चाहिँ केमा भर पर्नुहुन्छ? सिकेको गीतमा भर पर्नुहुन्छ। तपाईँ केमा भर पर्नुहुन्छ? सुनेको भरमा, सुनेको गीतमा भर पर्नुहुन्छ। त्यसले केही पनि ल्याउँदैन। समटाइम हो परमेश्वरले त्यही लेखेकै भजनलाई नै एउटा एनोइन्ट अभिषेक गर्नुहुन्छ र त्यो वर्सिप वन्डरफुल हुन्छ। तपाईँको दिन पनि वन्डरफुल हुन्छ, तपाईँको प्रेयर पनि वन्डरफुल हुन्छ। हालेलुया। म तपाईँलाई मजाको कुरो र गहिरो कुरा गर्दैछु। वचन चाहिँ परमेश्वरको लागि एउटा सङ्गीतको ठाउँमा पुग्नुपर्छ, एउटा धुनको ठाउँमा पुग्नुपर्दछ, एउटा स्तुतिको ठाउँमा पुग्नुपर्छ, एउटा आत्मिक गानाको ठाउँमा पुग्नुपर्छ परमेश्वरको वचन चाहिँ। त्यतिखेर चाहिँ तपाईँमा गहिरो अन्डरस्ट्यान्डिङ आएको हुन्छ, गहिरो रेभोल्युसन तपाईँमा आएको हुन्छ, तपाईँमा रेमा भएको हुन्छ। तपाईँले ख्रिस्टको लागि नगाई छोड्न नै हुन्न। तपाईँ प्रार्थना गर्दै गर्दा, एक्लै आराधना गर्दै गर्दा त्यो समयमा त्यो धुन बाहिर निस्कन थाल्दछ। परमेश्वरप्रति तपाईँ धन्यवाद। ओ कति चाहिँ अन्य भाषामा आउँछ, कति सिम्पल धुन मात्र हुन्छ, शब्द निस्किँदैन। कहिलेकाहीँ नेपाली शब्द नि, तपाईँले जानेको शब्द नि बाहिर निस्किन्छ। तर त्यो ठाउँमा चाहिँ हामी आइपुग्नु पर्यो। हालेलुया। बाइबल यहाँ के भन्दैन, यहाँनिर के भन्ने, तिमीहरूसँग प्रशस्तै वचन मात्र होस् भन्दैन। तर यहाँ के भन्दैछ, त्यो वचन चाहिँ एक्लै अर्कालाई सिकाऊ, रेभोल्युसनमा आऊ, रेमामा आऊ, त्यहाँदेखि एक्लै अर्कालाई सिकाऊ। अनि त्यो सिकाउँदै गर्दा त्यो गहिराइमा, त्यो गहिराइको अन्डरस्ट्यान्डिङमा आउन सकिन्छ। त्यो अन्डरस्ट्यान्डिङमा आउँदै गर्दा तिमीहरू कहाँसम्म पुग, जहाँ चाहिँ सङ्गीत र धुनहरू छ, ख्रिस्टको लागि भजन छ। हालेलुया, हालेलुया। शालामान्थारामा। यो सेम कुरा हामी एफिसी 6 अध्यायको 18-19 हामी पाउन सक्छौँ। दाखमतले नमात्यो तर पवित्र आत्माले भरिपूर्ण हो। एक्लै अर्कामा आत्मिक गानाहरू गाउँदै, ख्रिस्टको लागि भजन गाउँदै, धुनहरू निकाल्दै भन्छ। हालेलुया। त्यो ठाउँ चाहिँ वचनले मात्र पुर्याउन सक्छ। वचनमा तपाईँ गाडिनु पर्यो, वचनमा तपाईँ गहिराइमा तपाईँ एक खालको वर्ड चाहिँ तपाईँमा एउटा पानी जस्तो हुनु पर्यो, क्ल्यारिटी तपाईँमा आउनु पर्यो, रेभोल्युसन तपाईँमा आउनु पर्यो, अनि मात्र तपाईँको स्पिरिटबाट त्यो धुन निस्कन थाल्दछ। त्यो चाहिँ ग्लोरियस हुन्छ, महिमित हुन्छ। हालेलुया। हामी अहिलेको वर्सिप लिडर, वर्सिप गर्ने व्यक्तिहरू, उनीहरूले के गर्छ, कुनै व्यक्तिले कस्तो महिमित धुन निकालेको उनीहरूले थाहा गर्छ, त्यहाँदेखि उनीहरूले त्यही कपी गर्छ। There is no glory. कपीमा चाहिँ ग्लोरी हुँदैन।
अहिले उनीहरूले के गर्छ, एउटा धुवाँ निकालेर, मिठो धुन निकालेर एक खालको एटमोस्फियर सेट गर्छ। But there is no Holy Spirit. There is no glory of God. Simple, they have only the atmosphere and people start crying because that atmosphere touched their soul, emotion, not their spirit. उनीहरूको आत्मालाई छुनै सक्दैन, उसको उनीहरूको भावनालाई मात्र छुन सक्छ। र उनीहरू के भन्छ, ओ कति दामीको वर्सिप भयो। न दामीको वर्सिप भएको होइन, कहाँ गटरमा पुगेर आएको। त्यो नराम्रो होइन, ठिक छ, एटमोस्फियर सेट गर्दा हुन्छ, आफूले क्रिएट त्यो गर्दा हुन्छ, केही छैन। तर हामी खोजी गर्ने चाहिँ रियल ग्लोरीलाई खोज्नुपर्छ। साँचो महिमा कहाँनिर छ, त्यो साँचो महिमालाई खोज्न थाल्नु पर्दछ। हालेलुया। त्यो महिमित ठाउँ, त्यो ग्लोरियस ठाउँ, जहाँ धुन छ, जहाँ सङ्गीत छ, जहाँनिर स्तुति छ, त्यो ठाउँमा पुग्नको लागि चाहिँ the word, परमेश्वरको वचन, वचनको अन्डरस्ट्यान्डिङ, त्यसले हामीलाई पुऱ्याउँछ। हालेलुया, हालेलुया। ओ शालाबा राबा खे शान्त शोराबा शान्त। तपाईँ जब एउटा विषयमा तपाईँले बुझ्न चाहिँ थाल्नुहुन्छ, तपाईँको स्पिरिटबाट धुन निस्किन थाल्छ। Your spirit can sing. Your spirit can make noise for the glory of God. Hallelujah. सङ्गीत छ, यहाँनिर धुन छ, समथिङ केही छ जो चाहिँ ग्लोरियस छ, महिमित छ। हालेलुया। कहिलेकाहीँ अन्य भाषाद्वारा हामी के गर्न थाल्छौँ? धुन निकाल्न थाल्छौँ। अन्य भाषाद्वारा हामी गाउन थाल्छौँ। हालेलुया। तर त्यो ग्लोरीको गहिराइमा पुर्याउने चाहिँ वचन, परमेश्वरको वचनको अन्डरस्ट्यान्डिङले मात्र पुर्याउँछ। हालेलुया, हालेलुया। परमेश्वरको वचनको त्यो अन्डरस्ट्यान्डिङमा तपाईँ आउनुहोस्। तपाईँसँग परमेश्वरको वचनको अन्डरस्ट्यान्डिङ तपाईँमा प्रशस्ति होस्। सिम्पल वर्ड तपाईँले कण्ठ मात्र गरेको होइन, त्यो अन्डरस्ट्यान्डिङको गहिराइ चाहिँ तपाईँमा पनि होस्। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस्, हामी केही समय आँखा बन्द गर्नेछौँ। शालाबा शान्तालाबा।